केही समय अगाडि यो गाईलाई चाहिँ चेक गरेर हेऱ्यौँ। बाली खोज्दा हन्जा लगाउँदाखेरि पनि प्रजनन अङ्गहरूको राम्रोसँग विकास भइसकेको छैन भने चाहिँ।
असारतिर चेक गर्दाखेरि यो छैन, बच्चा बसेको छैन भन्ने कुरा भयो। अनि पिनासिनाले काम गर्छ भन्ने भयो, तर त्यसले पनि गर्दो रहेनछ कि जस्तो। अलि अस्ति एकचोटि यस्तै सेप भन्जा सेप काटेको थियो। यो पाठेघरको वृद्धि गर्ने एउटा।
नमस्कार, आज हामी यो एउटा सानो गोठमा आइपुगेका छौँ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 9 स्थित दिपेश भट्टराईको घरमा आइपुगेका छौँ। भर्खरै तपाईँहरूले भिडियोमा देख्नुभयो, हामीले यो गाईलाई चाहिँ कृत्रिम गर्भधान गर्न खोजिरहेका छौँ। यो बाछी 24 महिनाको भएको छ र हामीले केही समय अगाडि यो गाईलाई चाहिँ चेक गरेर हेऱ्यौँ। हेरिसके पछाडि यो गाई चाहिँ थारै छ भन्ने कुरा चाहिँ हामीहरूले पत्तो लगाइसके पछाडि यो बाछालाई पुनः हामीहरूले औषधि उपचारको पाटोमा चाहिँ अगाडि बढायौँ। तपाईँहरूले देखिराख्नु भएको छ, हेर्दाखेरि चाहिँ यो बाछाको उमेरका हिसाबले राम्रै देखिन्छ, हन्जा खोजेर ब्याउनु पर्ने अवस्थामा देखिन्छ। यद्यपि हामीले 5-6 महिना अगाडि यसलाई हन्जा दिएका थियौँ र 3 महिना पछाडि हामीहरूले यसको गर्भ परीक्षण गऱ्यौँ। गर्भ परीक्षण गर्ने विधि जुन छ त्यो विधिको माध्यमबाट हामीहरूले गर्भ परीक्षण गरेर हेऱ्यौँ। हेर्दा यो बाछो चाहिँ पिडी चेक गर्दा नेगेटिभ थियो, बच्चा चाहिँ थिएन। र पुनः हामीहरूले यसलाई दबाई औषधि गर्ने गरी कृषकलाई सल्लाह पनि दिएका थियौँ र आज पुनः फेरि यसले हन्जा खोजेको लक्षणहरू देखाइसके पछाडि हामी गोठमा आएका छौँ। हामीहरूले शारीरिक रूपमा चाहिँ ठुलो पशुवस्तुहरू देखेर बाली खोज्दा हन्जा लगाउँदाखेरि पनि प्रजनन अङ्गहरूको राम्रोसँग विकास भइसकेको छैन भने चाहिँ अणिँदैन, थामिँदैन, बच्चा चाहिँ बस्दैन। र यो बाछाको चाहिँ एउटा समस्या के थियो भने पाठेघरको विकास क्रम चाहिँ एकदमै कम थियो र पाठेघरको विकास क्रम नभएको अवस्थामा पनि पशुवस्तुहरूले कहिलेकाहीँ लक्षणहरू देखाउन सक्छन्, हन्जा खोज्न सक्छन्। तर त्यस्तो अवस्थामा चाहिँ हामीहरूले हन्जा दिए पनि नथामिने अथवा गर्भ नरहने खालको समस्याहरू चाहिँ आउने गर्छ। तर सामान्य अवस्थाको पशुवस्तुको भन्दा पाठेघरको विकास कम भएको पशुवस्तुहरूले चाहिँ हन्जा अलिक लामो समय पछाडि मात्रै केही सिम्टमहरू देखाउँछ, खुलेर हन्जा खोज्न नसक्ने खालको अवस्थाहरू आउन सक्छ। त्यो अवस्थामा प्राविधिक हिसाबले सल्लाह हामीहरूले दिइसके पछाडि कृषकले सन्तुलित आहार र यसलाई चाहिने पौष्टिक तत्त्वहरूको परिपूर्ति गरेको खण्डमा त्यसको विकास भएर जान सक्छ। र आज हामीहरूले फेरि यसलाई एआई गर्न चाहिँ खोजिरहेका छौँ, तर यसलाई चेक जाँच गरेर हेर्दा यसको पाठेघरको विकास चाहिँ सुधार भएको देखिँदैन। यसको अर्थ के हो त भन्दा यो गाई कराएको पनि छैन, सामान्य लक्षण देखाउने अर्को पशुमाथि उक्लिने खालको मात्रै लक्षण देखाएको छ। सेपहरू फाल्नुपर्ने हो, त्यो खालको कन्डिसनमा चाहिँ यो गाई छैन। यद्यपि हामीले आज कृत्रिम गर्भधान चाहिँ गरेका छौँ र यो कृत्रिम गर्भधान गरिसके पछाडि हामी यो बिचको समयमा फेरि यो गाईको लागि चाहिँ हामी के गर्छौँ, विभिन्न प्रकारको भिटामिनहरू चाहिँ खुवाउनु पर्ने हुनसक्छ। यो गाईलाई चाहिँ पाठेघरसँग सम्बन्धित विकास हुने खालका भिटामिनहरू, विशेष गरेर खनिजहरू, सूक्ष्म खाद्य तत्त्वहरू, अन्य अरू भिटामिन, हेमोग्लोबिन बढाउने खालको भिटामिनहरू प्रयोग गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ कन्सेप्सन हुनलाई पनि सहयोग पुर्याउँछ र कन्सेप्सन अथवा गर्भ नरहेको अवस्थामा पनि पुनः फेरि हन्जा खोज्नका लागि चाहिँ यसले यसलाई सपोर्ट गर्छ। र मैले चाहिँ यस्तो प्रकारको शरीर भएको, जीवज्यान भएको पशुवस्तुहरू हन्जा दिँदैमा थामिहाल्छ भन्ने हुँदैन। धेरै प्रकारका प्रजनन विकृतिहरू हुनसक्छ। पाठेघरको विकास नहुने एउटा जटिल समस्या पनि हो, जसको कारणले बाँझोपन हुने गर्छ र उत्पादन दिन सक्ने पशुवस्तुहरू अनुत्पादक भएर बिक्री गर्नुपर्ने खालको अवस्थाहरू पनि आउन सक्छ। र यो भिडियोबाट चाहिँ हामीहरूले कम्तीमा प्राविधिक हिसाबले पशुवस्तु चेक जाँच गरिसके पछाडि सन्तुलित आहार र प्रशस्त मात्रामा घाँसको व्यवस्थापन गर्न सकेनौँ भने पशुवस्तुहरूमा रिपिट ब्रिडिङको समस्याहरू चाहिँ आउँछ। हामीले कृत्रिम गर्भधान गर्छौँ। कृत्रिम गर्भधान गर्दा अहिले चाहिँ हामीसँग होलिस्टेन, साइवाल, जर्सी, गिर गाईको बिउहरू पाउँछौँ र लोकल्ली गाउँघरमा चाहिँ साँडेद्वारा पनि हन्जा लगाउने गरिन्छ। हन्जा लगाउँदा त गाउँघरमा साँडे लाउँदा त त्यो कुरा पनि थाहा हुँदैन, तर प्राविधिक हिसाबले पशु चिकित्सक वा पशु स्वास्थ्य प्राविधिकको सल्लाह बमोजिम चेक जाँच गराएर औषधि उपचार गरेको खण्डमा चाहिँ यस्तो जसको चाहिँ पाठेघरको एकदमै न्यून विकास छ, यस्ता पशुवस्तुहरूको पनि त्यसको डेभलपमेन्ट गराएर चाहिँ गर्भधारण गराउन सकिन्छ।
आजको भिडियो मार्फत यही सन्देश म दिन चाहन्छु र हामी कृषकसँग पनि थोरै कुराकानी गर्छौँ यो गाईको विषयमा। धन्यवाद। दाजु नमस्कार,
नमस्कार,
अलिकति परिचय दिनु न त तपाईँको।
मेरो नाम दिपेश राज भट्टराई, यो बिर्तामोड 9
बिर्तामोड 9 भन्नुभयो होइन। आज तपाईँको गोठमा चाहिँ तपाईँले बोलाएर म आइपुगेको छु।
डाँडा गाउँ। हजुर
यो माली बाछी जुन देखाइराख्नु भएको छ, यो बाछीमा के भएको र के को लागि चाहिँ आज तपाईँले प्राविधिक बोलाउनु भएको छ, थोरै जानकारी गराइदिनु।
हजुर। यो बाछी अहिले 2 वर्ष 24 महिना जतिको भयो। यसलाई अस्ति चैत 14 गते भन्जा ल्याएको थियो। त्यहाँदेखि यसले खाने ओर्ने कुरा सबै राम्रै खायो, राम्रै बाछी त्यति बलियो चाहिँ हुन सकेन। अनि पछि फेरि समय पुगेपछि असारतिर चेक गर्दाखेरि यो छैन, बच्चा बच्चा छैन भन्ने कुरा भयो। अनि त्यस पछाडिबाट नाम्ले जुकाको दबाई खुवाएर एउटा पिठो पनि खुवाउनु भन्नुभएको थियो। अब त्यो पिनासिना मकै पिठो सिठो खुवाइयो र त्यो औषधि खुवाउन सकिएन विविध कारणले गर्दाखेरि। अनि पिनासिनाले काम गर्छ भन्ने भयो, तर त्यसले पनि गर्दो रहेनछ कि जस्तो तपाईँको भनाइअनुसार भयो। अनि अब त्यो चेक गर्दाखेरि भएन। अनि त्यसपछि यसपालि अस्ति एकचोटि यस्तै सेप भन्जा सेप काटेको थियो। अनि तपाईँसँग गर्दाखेरि दाजु अब होस् न त अर्कोचोटि, अब यसपालि त्यस्तै भइहाल्छ भन्नुभयो। अनि फेरि हिजो बेलुकादेखि यस्तो भयो। अनि आज चाहिँ चेक गरौँ, अब कृत्रिम गर्भाधान राखौँ भन्ने हिसाबले बोलाएर यो बाछीको यस्तै नै छ।
भनेपछि तपाईँले चैतमा लगाउनु भयो अनि 3 महिना पछाडि यसको गर्भ परीक्षण गराउनु भयो।
हजुर,
गर्भ परीक्षण गराउँदाखेरि तपाईँलाई चाहिँ प्राविधिक हिसाबले कुनै सल्लाहहरू दिनुभएको थियो कि थिएन, यसमा के समस्या छ भन्नुभएको थियो, थोरै?
सल्लाहहरू दिनुभएको थियो। अब गोबर चेक गराउनु, नाम्ले जुका दबाई खुवाउनु, अनि त्यसबाट यो पाठेघरको वृद्धि गर्ने एउटा पाउडर औषधि हुन्छ, त्यो खुवाउनु भनेको थियो। अब त्यो चाहिँ पिनाहरूले हुन्छ भनेर मैले खुवाउनु सकिनँ, त्यो खुवाइनँ।
त्यो खुवाउनु भएन। अब आज तपाईँको गाईलाई फेरि चेक गर्दाखेरि त्यसको अवस्था चाहिँ उस्तै उस्तै देखिन्छ होइन, र प्राविधिकले दिने सल्लाह दिइसके पछाडि तपाईँले नखुवाएर फेरि पुनः उल्टन सक्ने सम्भावना हुन्छ।
हजुर हजुर
यो चाहिँ तपाईँलाई अहिले जस्तो अहिले चेक गरेर हेर्दा त्यो नखुवाएको विषयमा अथवा गर्नुपर्ने रहेछ भन्ने विषयमा के छ अलिकति थोरै?
हजुर। अब सबै कुरा त अस्ति अस्ति त्यति थाहा भएन। यो अहिले त पिना नुनहरू खुवाइन्थ्यो, त्यसले हुन्थ्यो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ बरु खुवाउनु पर्ने रहेछ, खुवाएको भए हुने रहेछ, यो गल्ती गरिएछ भन्ने महसुस भयो अहिले चाहिँ।
अहिले कति माउ पाल्नु भएको छ, गाईहरू कतिवटा छन्, देखाएर खुट्टा देखाएरै भन्दा पनि हुन्छ।
अहिले 3 माउ गाईहरू छन्। एउटा यो रमा भन्ने छन् एउटी, अब यी चैत 3 गते भर्ना भयो कि यी चाहिँ ब्याउँछिन् भन्ने, अस्ति जाँच्दा ब्याउँछिन् भन्ने भयो। अनि चमेली भन्ने यी मङ्सिरमा हन्जालले कि यी चाहिँ अब यिनलाई चाहिँ 2-3 चोटि चेक गर्दै दबाई गर्दै चेक गर्दै दबाई गर्दै गर्नु पऱ्यो। अनि पटक्कै उल्ट्या उल्टै उल्ट्या उल्टै भएर अनि मैले नै अब के गरौँ भन्दाखेरि अब समय टाइम नमिलेको हो कि ल डबल गरौँ भनेर बिहान पनि बेलुका पनि गरियो।
बिहान बेलुका गरेपछि चाहिँ थामियो।
अब बिहान बेलुका दुईपट्टि गरेपछि अनि चाहिँ थामियो।
यो के छ, प्राकृतिक रूपमा हामीहरूले हन्जा दिँदा चाहिँ थामिएको अवस्थाहरू छ कि कृत्रिम गर्भाधान गरियो?
होइन, कृत्रिम गर्भाधान नै थामिएको, कृत्रिम गर्भाधान थामिएको।
कृत्रिम गर्भाधानै। बाछा बाछीहरू कस्ता, यो के हो, यो सुईको हो कि?
यो साँडेकै हो, यो साँडेकै हो, यो रिसाउने छ यसको नाम, साँडेकै हो यो। अनि यो सुन्दरी चाहिँ यिनले चाहिँ पटक पटक धोका दिइरहेका छिन्। अब यसपालि चाहिँ सायद नदोहोरिनु पर्ला।